तपाईँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर काम गर्नुभयो, आज त्यो ठाउँमा हुनुहुन्न। यो बाहिर बसेर फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सञ्चालनको सन्दर्भमा प्रधानमन्त्री र अर्थमन्त्री बीचको जे ढङ्गको टकराव देखिएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। अब सरकार हाम्रो प्रधानमन्त्री बीचको र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूको अब विशेष कुराहरू अहिले व्यापक रूपमा सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू त सार्वजनिक रूपमा सुनि पनि रहेछौँ होइन, पढ्न पनि पाइरहेका छौँ त्यो कुराहरू।
हजुर
तर मैले मेरो बुझाइमा चाहिँ मैले के देखेको छु कि अहिले बालेन्द्र शाहजी र अर्थमन्त्री स्वर्णिम वाग्लेजी बीचको यो मतभेदबारे अब सार्वजनिक रूपमा चर्चा भइरहँदा पनि दुवै पक्षबाट अहिले औपचारिक रूपमा कुनै पनि किसिमको गम्भीर विवादको विषयमा यस्तो यस्तो भएको छ, मतभेद छ भन्ने कुरा त अहिले स्वीकार पनि गरिएको देखिएको छैन नि त होइन।
हजुर
स्वाभाविक रूपमा पनि अब यी निजी क्षेत्रहरूसँग जोडिएका बजेटका कर सम्बन्धी विवादहरूदेखि लिएर आर्थिक नीतिका दृष्टिकोणले पनि भिन्नता देखिरहँदा पनि आधिकारिक रूपमा औपचारिक रूपमा अब केही कुराहरू बाहिर नआइसकेकोले गर्दा केही हदसम्म त्यो चर्चाको विषय मार्फत हामीले देखिरहेछौँ मतभेद भएको भन्ने कुराहरू आइरहेछ व्यापक रूपमा होइन।
हजुर
तर यी कुराहरूलाई अहिलेको अवस्थामै अब त्यो मतभेदै हो भन्ने कुरा पनि स्पष्ट भन्न सकिने अवस्था अहिले रहेको छैन।
हजुर। जस्तै अब बजेटको जुन खालको दरका हेरफेरदेखि लिएर अब सङ्घीयताको विषय, विशेष गरी प्रदेशका विषयमा सँगै लगेर यो सँगै पछिल्लो समय निजी क्षेत्रहरूसँगको संवादको चरणमा पनि अर्थमन्त्री बाइपास गरेर गरिएका संवादहरूले पनि यो पुष्टि गरेको चाहिँ देखिन्छ।
हजुर।
अलि विवाद छ भन्ने कुरा चाहिँ लगभग देखिन्छ।
हो हो हो
अब यहाँले भने जस्तै ठ्याक्कै त्यो अभिव्यक्ति आइ नसकेको, त्यसको कुनै स्टेटमेन्ट नआएको कारणले गर्दाखेरि विवादै छ भन्न सकिन्न भन्ने कुरा भनिराख्दाखेरि तर काहीँ न काहीँ त यो विवाद छ भन्ने कुरा त देखिएको छ, हावा नचली पात त हल्लिन्न होला।
हो, त्यो मैले त्यही जोड्न खोजेको। निजी क्षेत्रहरूसँगको संवादमा समन्वय गर्ने क्रममा प्रधानमन्त्रीज्यूले व्यक्तिगत रूपमा भेट्नु, त्यसमा अर्थमन्त्रीज्यूलाई चाहिँ सहभागी नगराउनु होइन, छुट्टा छुट्टै बैठकहरू बस्नुले गर्दा यी क्रियाकलापहरूले गर्दा चाहिँ कता कता दुवै बिचमा चाहिँ चिसोपना भइसक्यो कि भन्ने कुराहरू चर्चाको विषय बनेको छ, त्यो स्वाभाविक पनि हो होइन। तर प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमा डाइरेक्ट मैले अर्थमन्त्रीज्यूलाई गलत गर्नुभयो अथवा यस्तो अभिव्यक्ति दिनुभयो, यस्तो नीति ल्याउनु भयो, यसको म घोर विरोधै गर्छु भन्ने कुरा अभिव्यक्ति त प्रधानमन्त्रीज्यू मार्फत पनि आएको छैन।
हजुर
त्यसै गरी अर्थमन्त्रीज्यू मार्फत पनि नआएकोले गर्दा अब त्यो प्रष्टै रूपमा डाइरेक्टै भन्न चाहिँ अलि बेला भइसकेको छैन कि जस्तो पनि लाग्छ। तर कता कता यी गतिविधिहरूले गर्दा चाहिँ दुवै बिचमा चाहिँ गम्भीर तरिकाले कुनै एक किसिमको विवाद उत्पन्न भइसकेकै हो भन्ने कुराहरू आँकडा चाहिँ गर्न सकिन्छ।
हजुर। जस्तै अब यहाँ पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मधेसमा आफ्नो सङ्गठन विस्तारका लागि ठुलो योगदान गर्नुभयो होइन, पार्टी जन्माउनु भयो, हुर्काउनु भयो, यद्यपि पछिल्लो चरणमा त्यो पार्टीमा तपाईँ रहनु भएन, तर यहाँले सङ्गत त पक्कै पनि स्वर्णिमहरूसँग गर्नुभयो।
हजुर हजुर हजुर।
स्वर्णिमसँगको सङ्गत होइन, राजनीतिक सङ्गत हुँदाखेरि स्वर्णिमको स्वभाव चाहिँ यहाँले कस्तो पाउनुभएको थियो?
अब म रासोपामा भइरहँदा मेरो सुरुवाती स्वर्णिम वाग्लेज्यू त पछिल्लो समयमा जोडिनु भएको, खासमा उपनिर्वाचनको बेलामा होइन, जुन बेला देशमा 3वटा स्थानमा उपनिर्वाचनको माहौलमा होमिँदै थियो, रवि लामिछानेज्यू, रमेश खरेलजी 12-2बाट, तनहुँबाट स्वर्णिम वाग्लेज्यू होइन, त्यो बेला जोडिनु भएको हो।
हजुर हजुर
म त रासोपामा पार्टी दर्ता भएको मितिदेखि नै म लगातार आफ्नो निरन्तरता दिएर आएकै थिएँ र उहाँ जोडिँदै गर्दा सुरुको बेलादेखि लिएर म रहिरहँदासम्ममा उहाँ चाहिँ एउटा अर्थविदको रूपमा पनि प्रचलित व्यक्तित्वमा पर्ने र पार्टीभित्र पनि त्यही किसिमको सबैको देख्ने सुन्ने भोग्ने एउटा क्रियाकलाप पनि चलिआइरहेकै थियो।
हजुर
र त्यो क्रममा मैले भेटेर कुराकानी गरेसम्म व्यवहारिक रूपमा पनि यसो बुझ्ने हो भने उहाँमा त्यो क्वालिटी हो, नभएको होइन होइन। तर यसपालि जुन यो करको हेरफेर भएको छ, जसरी कर चाहिँ चेन्जहरू गरिएको छ, जसरी शिक्षा स्वास्थ्य क्षेत्र जस्तो एकदम अति आवश्यक क्षेत्रहरूमा पनि जसरी करलाई चाहिँ हरेक क्षेत्रमा जसरी लागू गर्नु भएको छ, त्यो कता कता उहाँको काम गर्ने शैली, हिजोसम्म बोल्ने अभिव्यक्तिदेखि लिएर र अहिलेको व्यवहारिक रूपमा देखिएका त्यो गतिविधिहरूले अलिकति त्यो नमिलेको जस्तो चाहिँ देखिएको चाहिँ हो होइन। तर हिजोसम्ममा देखिएको, जानेको, बुझेको स्वर्णिम वाग्लेजी अहिलेको अवस्थामा आउँदै गर्दा उहाँले जिम्मेवारी पाइसके पछाडि अहिले देशकै सर्वोच्च निकायमा पुगेर अर्थमन्त्रीको रूपमा काम गर्दै जाँदा उहाँले ल्याएका केही नीति नियमहरू, केही यो आर्थिक कारोबार सम्बन्धी, कर सम्बन्धी जुन नीतिहरू ल्याउनु भएको छ त्यसमा कता कता उहाँको कमी कमजोरी देखिएको पनि हो होइन।
हजुर
अब त्यो कुराले प्रष्ट रूपमा उहाँहरूले भन्न स्वीकार्न नसके तापनि प्रधानमन्त्रीज्यूले जसरी आफ्नो वालबाटै हामीले शिक्षा स्वास्थ्यमा लागेको 3% करलाई चाहिँ हामीले हटायौँ भनेर जसरी त्यो विज्ञप्ति निकाल्नुभयो, त्यो सबले गर्दा पनि विमति चाहिँ हो जस्तो पनि देखिएको छ दुवैको बिचमा।
हजुर ममताजी, जस्तै अब दुई तिहाई बहुमत प्राप्त लगभग नजिक नजिकको यो यति शक्तिशाली सरकार, यो जनताले दिएको अभूतपूर्व विश्वास छ, त्यसको जगमा उभिएको वर्तमान सरकारका प्रधानमन्त्री र अर्थमन्त्री बीचको यदि विवाद हो भन्ने कुरा बाहिर आइसकेपछि यो विवादले त समग्रमा नेपालको राजनीतिक एउटा भविष्य पनि हनिसिएको बाटोतिर जाने हो कि फेरि अस्थिरता सुरु हुने हो कि भन्ने खतरा छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, दुवै निकाय दुवै मन्त्रालय भनेको एकदम देशलाई अति आवश्यक मन्त्रालयहरूमा उहाँहरू बसिरहनु भएको छ र देशको प्रधानमन्त्री भनेको त एउटा राज्यको अभिभावक नै हुनुभयो होइन। अब देशलाई अहिले आर्थिक अवस्था, आर्थिक सङ्कटबाट गुज्रिरहेको बेलामा यसरी चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री बिचको यो गतिविधिले पक्कै पनि शङ्का र सँगसँगै एउटा निराशा पनि बढ्दो क्रम जारी पनि छ होइन। तर यो दुवै बिचको यो असहमति देख्दै जाँदा चाहिँ अब सरकारभित्रको नीतिगत छलफल र फरक मत हुनु स्वाभाविक कुरा पनि हो। अब यसलाई व्यक्तिगत विवाद वा द्वन्द्वको रूपमा भन्दा चित्रण गर्नुभन्दा पनि आधिकारिक तथ्यलाई निर्णयहरूले चाहिँ आधार मानेर सार्वजनिक रूपमा आएका समाचारहरू, चर्चा पर्चाका विषयवस्तुहरूले सरकारले सम्बन्धित निकायसँग नै स्पष्ट धारणा राखेर अगाडि बढायो भने र सबैले समेटेर अगाडि बढ्यो भने राम्रो पनि हुन्छ। अब हाम्रो अपेक्षा भनेको सरकारभित्रको प्रभावकारी समन्वय होस् भन्ने हो कि खासमा। अब आर्थिक नीति स्पष्ट नहुनु त्यो दुःखद हो, तर यो चाहिँ एकदम स्पष्ट हुनुपर्छ, जनहितकारी हुनुपर्छ, जनताको मुद्दामा प्राथमिकतामा राखिनुपर्छ भन्ने कुरा नै हो। अब त्यो यदि हुन सकेन भने त्यो दुःखद विषय हुन जान्छ र यसलाई अझ प्रभावकारी तरिकाले अब नेपाली काङ्ग्रेसका सभापतिले पटक पटक हामी सरकारले सघाउनलाई तयार छौँ, हामी सँगै हातेमालो गरेर अगाडि बढ्न तयार छौँ भनेर पनि पटक पटक भनिरहनु भएको छ होइन।
हजुर
त्यसले गर्दा दुवैको सहमतिमै अगाडि बढ्ने र त्यस्तो आइपरेको बेला केही समस्या परेको छ भने नेपाली काङ्ग्रेसको पनि पूर्ण साथ समर्थन रहेर अगाडि बढ्ने कुराहरू स्पष्ट रूपमा आइसकेकोले गर्दा त्यस्तो मतभेद नहोस् र सकभर सबैले आफ्नो आफ्नो कुराहरू भएका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुहोस् भन्ने नै कामना हो खासमा हाम्रो तर्फबाट।
हजुर, जस्तै अब यहाँको पार्टी सभापति गगन थापाले भने जस्तै सरकारका रचनात्मक कामका लागि सर हामी सहयोगी छौँ है, प्रतिपक्ष मात्रै होइन प्रतिस्पर्धी पनि हो तर सहयोगी पनि हो भन्ने जुन जुन भावना छ, तर त्यो भावना अनुसार पनि काङ्ग्रेसले पनि अब साँच्चै अलिकति प्रतिपक्षको भूमिका भन्दा पनि अब वामपन्थीहरूको लहलैमा बढी लाग्छ भन्ने आरोप पनि छन् फेरि।
हजुर, होइन, अब वामपन्थी नै डाइरेक्ट भन्न पनि मिल्दैन होइन। अब एउटा रचनात्मक भूमिका खेल्नको लागि त अहिले सदन मार्फत प्रतिपक्षी छ भन्ने कुराको महसुस गराउनु पनि एउटा भूमिकाको रूपमा चाहिँ हाम्रो संसदीय दलको नेता भीष्मराज आङदम्बेले पनि त देखाउनु भएको छ नि त है।
हजुर
अहिले देशैभरि उहाँले जसरी अभिव्यक्तिहरू राख्नुहुन्छ, सरकारले गरेका कामहरूमा समर्थन जनाउने, कमी कमजोरी भएको बेलामा चाहिँ खबरदारी पनि गर्ने भन्ने जस्तो क्रियाकलापहरू देखाइराख्दा त अब त त्यो भन्नेहरूको विश्लेषण गर्ने साथीहरूको पनि अब अनेकौँ आफ्नो आफ्नो विचारधाराहरू हुन्छ। तर मेरो बुझाइमा म व्यक्तिगत रूपमा पनि र पार्टीको तर्फबाट पनि मैले देखेको र जनताले पनि त्यो कुरा महसुस गरिरहेको पछिल्लो समयमा चाहिँ एकदम रचनात्मक तरिकाले नै आफ्नो भूमिका निर्वाह गरिरहेको हो भनेरै भन्न सकिन्छ अहिलेको समयमा।
हजुर ममताजी, अन्तमा यो सरकार जो शक्तिशाली सरकार, जनताद्वारा अभूतपूर्व मत पाएको यो सरकारका प्रधानमन्त्री र अर्थमन्त्री बीचको विवादलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ?
मैले फेरि पनि दोहोऱ्याएँ यहाँलाई, यस्तो विवादहरू सरकार गठन भएको सुरुकै 3-4 महिनाभित्रमै आउनु भनेको एउटा आफैमा यो दुर्भाग्यपूर्ण एउटा दुःखद कुरा पनि हो होइन। अब नेपाली काङ्ग्रेसका सभापति लगायत पूर्व सांसदहरू अथवा अहिलेका विज्ञहरूले पनि सरकारलाई पटक पटक यो नीति भएन, यो नीतिहरू सुधार्नुपर्छ, यो अभिव्यक्ति भएन, यो अभिव्यक्तिमाथि चाहिँ तपाईँहरूले क्षमा याचना हुनुपर्छ होइन, तपाईँहरू सुध्रिएर जानुहोस्। हामीले पनि चाहेका छौँ अहिलेको सरकार आउँदै गर्दा जनताले अपेक्षा गरेको र जनहितकारी कामहरू जसरी सोचेका छन्, जसरी 2/3 म्यान्डेट दिएर पठाए जनताले, त्यो अनुरूप नै काम होस् भनेर जनताको पनि चाहना हो। अहिले प्रतिपक्ष रूपमा बसेका हरेक दलहरूको पनि तिनै चाहना पनि छ। त्यो हिसाबले अब सरकारले यतिकै समय बित्दै जाँदा अब यो मन्त्री भएन, त्यो मन्त्री भएन, कुनै बेला अर्थमन्त्रीले बाइकट गरेर बैठक बस्नु अथवा कुनै बेला सरकारको कुरा नसुनेर अन्य मन्त्रीहरूले आफ्नो मनपरी गर्नु, कुनै बेला कसैलाई थुन्चे गरेर आफ्नो धाँधली देखाउने किसिमको अव्यवहारिक क्रियाकलापहरू गर्नु, त्यो एकदम नराम्रो हो। त्यो कुराहरूमा सुधारिएर जानुभयो भने त भविष्य त उहाँहरूको राम्रो छ नि त। अहिले देशैभरिको हरेक पुस्ताको माग छ, रासोपा आउँदै गर्दा रासोपाले केही गर्छ कि भन्ने कुरा माग छ।
हजुर
पुरानाहरूले जति गरे गरे, अब जति कुराहरू हुन सकेन ती कुराहरूबाट निराश भएर नयाँहरूलाई चान्स दिएकै हो। तर अब नयाँहरू अब आफ्नै पारामा जान खोज्नुहुन्छ, पुरानाहरूको आवश्यकतै छैन भनेर पनि सोच्नु त्यो गलत हो। नयाँ पुरानो हरेक पुस्तालाई समेटेर सबैको विचारलाई अँगालेर होइन, र सही निर्णय के हुन सक्छ, जनताको पक्षमा के हुन सक्छ, त्यो कुराले प्राथमिकतामा राखेर जानुहुन्छ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
त्यो हिसाबले जानुपर्छ। त्यसमा चाहिँ सबैको साथ समर्थन र समन्वय पनि रहने कुरा पनि हुन्छ।
हजुर। र ममता, थोरै फेरि यसमा मैले राखेँ, जस्तै सरकारले अब सांसदहरूको स्वकीय राख्ने भनेर प्रक्रिया अघि मात्रै बढाएको छैन, स्वर्णिमले त अब सेवा सुविधाका कुरा सबै कुरामा सरकार तयार छ भन्ने ढङ्गले अभिव्यक्ति दिनुभएको छ। विगतमा चाहिँ काङ्ग्रेस एमालेहरूले चाहिँ स्वकीय राख्दाखेरि निकै विरोध भयो, तर अहिले रासपाले फेरि त्यही बाटो अप्नाइरहेको छ।
हजुर
यो विषयमा के भन्नुहुन्छ?
हजुर। अब हेर्नुहोस्, कस्तो छ कि सरकारको कामकाज गर्नको लागि त मन्त्रालयमा पनि मन्त्रीहरू बाहेकका कर्मचारीहरू, मन्त्रालयका सचिवहरू भएन भने त कुनै पनि काम गर्न सहज त छैन नि।
हजुर
एउटा सांसदले, एउटा मन्त्रीले कागजीय प्रक्रियादेखि लिएर हरेक थोक कामहरू गर्नको लागि त स्वकीय र एउटा सहयोगी, कार्यालय सहयोगीको पनि आवश्यकता पर्दो रहेछ होइन।
हजुर
अब हिजोको सरकारले स्वकीय राख्नु त्यो व्यवस्थालाई चाहिँ एकदम पूर्ण रूपले विरोध गरेकै हो होइन।
हजुर
खर्च भयो, यो भयो, त्यो भयो भनेर अनेकौँ आक्षेपहरू लगाउनु भयो। अब पछिल्लो समयमा यी कुराहरूलाई उहाँहरूले विरोध गर्दै जाँदा र अहिलेको अवस्थामा आएर फेरि होइन त्यो हुनैपर्छ भन्ने कुरा अब चाहिँ साथ समर्थन लिएर र स्वकीयको यो प्रावधान जुन छ यिनीहरूलाई पनि समेटेर अगाडि बढाऊ, स्वकीय पनि राखौँ भन्ने जुन कुरा आएको छ त्यसलाई म व्यक्तिगत रूपमा पनि सकारात्मक रूपमा लिन्छु। तर यो भन्दै गर्दा उहाँहरूमा एउटा स्टेबिलिटीको चाहिँ प्रब्लम चाहिँ देखिएको छ है।
हजुर
यो सरकारको विचार, सरकारको काम गर्ने शैली र सरकारको बोल्ने कुराहरूमा यदि परिपक्वता भएन भने त्यो सरकार सफल हुन सक्दैन होइन। त्यसले गर्दा के सही छ, के गलत छ र के अभिव्यक्ति, के कामकाजको विरोध कुन बेला गर्नुपर्छ, किन गर्नुपर्छ, त्यसको दीर्घकालीन के इफेक्ट पर्छ भन्ने कुराहरूलाई एकदम विचार गरेर गर्नु उचित हुन्छ होइन। त्यसले गर्दा यो स्वकीयको विषयमा चाहिँ स्वकीय हुनुपर्छ भन्ने हो होइन, तर त्यो हुनु हुँदैन भनेर उहाँहरूले विरोध गर्नुभयो र अहिले आएर फेरि त्यो हुनुपर्छ भन्ने कुराको प्रावधान अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
त्यो पोजिटिभ पनि छ, तर उहाँहरूको बोलीमा सुधार हुनुपर्छ भन्ने कुरा हो।